विराटनगरबाट श्रमदान गर्न काम गर्न आइयो, दुःख पाएको होइन, शान्ति बस्नेत।
आइयो आइयो, दुःख पाइयो कि काम गर्न आइयो? हजुरको नाम भनिदिनुहोस् आज। शान्ति बस्नेत।
हजुर, विराटनगर महानगरपालिका वार्ड नम्बर 7।
शान्ति बस्नेत सुम्निमा पारुहाङ बनाउनको लागि आउनुभयो।
हजुर हजुर,
कतिपय मान्छेले त सुम्निमा पारुहाङलाई अर्कै रूपले हेर्छ नि।
हामी हेर्दैनौँ, हामी सबै एउटै हो भन्छौँ होइन।
अँ
हामी चाहिँ नेपाल आमा एउटा हुनुहुन्छ, हामी सबै सन्तान हौँ, जात भात यहाँ कोही केही छैन होइन, सबै हामी एकै हौँ, रगत हामी सबैको एउटै छ।
अँ अँ अँ
अनि हामी सबै धर्म पनि हामी सबैको एउटै हो, कसैले कसैलाई केही नभने हामी मिलेर पहिला पनि बसेको, अहिले पनि मिलेरै बस्ने हो। त्यही सोचेर हामी चाहिँ पार
अहिले त धर्मगुरुहरूले हर्क साम्पाङलाई खेद्न आँटिरहेको छ नि।
ए त्यो भन्नु जसको त्यो दिमाग छैन नि, दिमाग नहुनेले त्यो भन्नुहुन्छ, जसको दिमाग छ हामी पहिला पनि मिलेरै बसेको हो नि त सबैजना होइन, अहिले पनि हामी मिलेरै बस्ने हो।
अँ अँ अँ
कसैले अब त्यो यो त्यो भनेर छुट्याउनु खोज्नुहुन्छ भने त्यो भनेको मूर्खता हो भन्छु है मैले चाहिँ।
अँ अँ अँ। तपाईँ विराटनगरबाट आउनुभयो, विराटनगरबाट यो चिन्डो डाँडा अथवा सुम्निमा पारुहाङ निर्माण स्थलमा आइपुग्दा गाह्रो भएन?
हजुर, गाह्रो भएन, रमाइलो लाग्यो, खुसी लाग्यो, किनकि हामीलाई यो आस्था थियो नि त, आस्था भएको हुनाले दुःख हामी हिँड्दै आयौँ, यहाँ माथि गाडी आएन होइन, यहाँ आउँछ भनेर लिएर आएको आएन, तलै बिच बाटोबाट हिँड्दै हिँड्दै बस्दै हिँड्दै हिँड्दै गाह्रो हुँदै हुँदै पनि हामी मजाले जे होस् खुसी हुँदै आइपुग्यौँ।
रमाइलो लाग्यो। अँ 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 अँ। कतिजना आउनु भएको छ?
हामी झन्डै लगभग 60 जना छौँ।
60जना काम गर्नकै लागि आउनुभयो।
हजुर, श्रमदान सबै टोली विराटनगर पनि हाम्रो छ त, गरिराखेको छ हामी प्रत्येक हामी शनिबार हाम्रो श्रमदान हुन्छ।
विराटनगरतिर चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्छ त? गरिराख्नु कता कता गर्नुहुन्छ?
हाम्रो अहिले चाहिँ धेरै मेन चाहिँ हाम्रो त्यो सरोचिया हाम्रो त्यो बजार एरिया पनि गर्छौँ होइन, सबैतिर मिलाएर गरिराखेको छौँ हामीहरूले।
अँ अँ। तपाईँहरूको कामलाई के भन्छ त जनताले?
जनताले त अब सबैले हामीलाई त कहाँ राम्रो भन्दैन, तर नभने पनि हामी गरिरहन्छौँ। हामी चाहिँ गरेर नै उहाँहरूलाई चाहिँ हामीसँग पक्षमा ल्याउने पक्षमा छौँ क्या।
अँ
हामी चाहिँ हामीले जति गरे पनि उहाँले नदेखे पनि हामी उहाँलाई देखाएर उहाँहरूलाई हामीसँग आउने वातावरण चाहिँ हामीले बनाउँदैछौँ।
अँ अँ अँ। यो अभियान शान्ति बस्नेतको कहिलेसम्म हुन्छ त?
म बाँचुन्जेलसम्म हुन्छ।
बाँचुन्जेलसम्म।
म यहाँबाट कहिले पनि कतै पनि, किनकि यो भनेको हामीलाई चाहिने हो, यो श्रम नगरिकन हाम्रो देश बन्दैन होइन।
अँ अँ
सबैजनाले नगर्ने काम नगर्ने सबै विदेश जाने भने त्यो नेपालमा कसले गर्ने काम, काम गर्ने मान्छे पनि चाहियो नि त।
अँ अँ
त्यसले गर्दा म चाहिँ मेरो आस्था भनेको चाहिँ म रहन्जेल, म बाँचुन्जेल म यहीँ यत्तिकै गरिरहने हो।
अँ। शान्ति बस्नेतले हर्क साम्पाङलाई कसरी चिन्नु भएको छ?
मलाई उहाँ एकदम राम्रो हाम्रो देशलाई चाहिने नेता भनेर चिनेको छु।
कतिपय मान्छेले त हर्क साम्पाङ देश भँडुवा समाज भँडुवा पनि भन्छ नि, तपाईँको नजरमा कस्तो पाउनुहुन्छ?
होइन होइन, त्यो होइन, त्यो छैन। म चाहिँ उहाँलाई चाहिँ एकदम देशको लागि अहिले अति आवश्यक, देशले खोजेको नेता
अँ
उहाँ हाम्रो छेत्री दिदी
भनेको चाहिँ
अँ
अनि म चाहिँ मारवाडीको बच्चा।
अँ
ए
त्यही पनि श्रम संस्कृति पार्टीसँग जोडिएका छौँ
अँ
होइन, सुन्नुहोस् न, एकछिन जोखिन्छ न, किनभने उहाँ चाहिँ भनेको हाम्रो नेपाललाई अहिले अति आवश्यक छ, उहाँलाई एकदम चाहिने नेपाल आमालाई, उहाँको नेपाल आमाको छोरा हो होइन।
र देश बनाउने हाम्रो जिम्मा छ।
हर्क साम्पाङ, हर्क साम्पाङ नेपाल आमाको छोरा, अरू चाहिँ मोरा हो त?
एकदमै भन्छु म, किनकि उहाँ नै सबै छोरा हो, सबै छोरा हो होइन। तर उहाँले चाहिँ अब एकदम आफ्नो दिलभित्रैबाट उहाँ लागेर पर्नु भएको छ नि त। उहाँले चाहिँ श्रम नगरिकन हुँदैन भनेर अब अरू सबैको हुन त सबैजना हामी उस्तै हो, तर पनि उहाँले चाहिँ बाटो देखाउनु भएको छ नि त सबैलाई, उहाँले आफै गरेर।
हर्क साम्पाङ जस्तो अरू नेता यसरी जनता र देशको लागि किन मरिहत्ते गर्दैनन्?
अब त्यो उहाँहरूको आफ्नो आफ्नो इच्छा होला होइन, अब के भन्नु हामीले त्यो उहाँहरूलाई फेरि दोष हुँदैन।
तपाईँलाई हर्क साम्पाङसँग कतिको आशा देश र जनताको लागि?
मलाई त एकदम धेरै छ आश छ उहाँबाट, देशलाई उहाँलाई यदि हामीले ठाउँमा पुर्याउन सक्ने हो भने चाहिँ नेपालले चाहिँ के काँचुली फेर्छ जस्तो चाहिँ लाग्छ है मलाई, लाग्छ। जनताले पनि सुखै पाउँछ भन्ने लाग्छ।
हर्क साम्पाङले नेतृत्व गरेको दिन चाहिँ केही परिवर्तन आउँछ।
हुन्छ हुन्छ, एकदमै। त्यो चाहिँ माथिल्लो लेभलको लागि होइन, तल भुइँ मान्छेलाई चाहिँ एकदम उहाँहरूलाई चाहिँ राम्रो हुन्छ, भुइँ मान्छेलाई चाहिँ है, माथिकोलाई भन्दिनँ म।
माथिल्लो ग्राउन्ड लेभलको मान्छेको लागि हर्क साम्पाङ आवश्यक छ।
एकदम एकदम एकदमै।
फेरि यस्तो गुणगान गाएर पदको लागि तपाईँले बोलिराख्नु भएको त होइन नि।
नै मलाई चाहिँदैन पद, किन चाहिँ पदको लागि त अहिले किन चाहिएको छ, अहिलेसम्म हामी यो स्टेपसम्म बाँचेको छौँ होइन।
कतिपय मान्छेले हर्क साम्पाङको यो चाहिँ अभियानमा, यो पार्टीको चाहिँ यो श्रमदान अभियानमा आउँछन्, आफूले भनेको जस्तो स्वार्थ पद नपाउँदाखेरि हर्क साम्पाङमाथि नै खनिएर जान्छन् नि, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ शान्ति बस्नेतले?
नै होइन, त्यस्तो चाहिँ हामीले अब त्यो सोच्नु, त्यस्तो सोच्ने होइन। हामी यहाँ भनेको छु नि, मलाई लाग्छ कि जो पनि यहाँ जुन आस्था लिएर हामी अब यो साँच्चै भन्दा म हिन्दू भनेर भन्छु होइन, भन्छ नि त मलाई, म अब अर्कै हो नि त, मलाई यहाँ आउँदाखेरि अब कतिले भन्नु होला, तर त्यो भने पनि म चाहिँ उहाँहरूको चाहिँ अलिकति सोचाइ दिमाग अलिक पुगेन भन्छु।
अँ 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 अँ
किनकि हामी सबै समाज, हामी सानोदेखि नै हामी सबै जाति एकै ठाउँ मिलेर बसेर होइन, वल्लो घर पल्लो घर हामी सबै त्यो सानोदेखि हुर्केको नि त सबैजना। त्यसले गर्दाखेरि यो त्यो केही छैन, जसलाई जहाँ जहाँ मन लाग्छ त्यहाँ जान पाइयो, तर कसैले कसैलाई चाहिँ हेप्न पेल्न र त्यो के भन्छ घोचेर भन्न चाहिँ पाइएन, सबै हामी बराबरी हो।
तपाईँ हिन्दूको छोरी, अस्ति हिजो अस्ति भर्खर है हर्क साम्पाङलाई जानकी मन्दिरमा एक किसिमको चाहिँ दुर्व्यवहार भयो अथवा मानहानि गर्यो नि, त्यसलाई कसरी हेर्नु भएको छ त तपाईँले?
हिन्दू त हामी सबै हो नि। दिएन। अब त्यो उहाँहरूको दिमाग पुगेन भन्छु म, अरू केही भन्दिनँ। किनकि त्यस्तो गर्नु हुँदैन थियो, उहाँहरूले गर्नुभयो, उहाँहरूको सोचाइ छोटो भयो, त्यो गर्नु हुँदैन। किनकि हामीहरूलाई पनि चर्चमा जाँदा त्यस्तो गर्नुभयो भने उहाँहरूलाई पनि कस्तो लाग्छ, त्यस्तो गर्नु हुँदैन। तर चर्च पनि हाम्रो विराटनगरमा त अझ नि हाम्रो उसको काली मन्दिर यहीँ नजिकै छ, त्यहाँबाट 2 मिनट पनि लाग्दैन हाम्रो चर्च। कस्तो मिलेर बसेको छौँ हामी, खै त हामी कहिले झगडा गर्दैनौँ त। त्यो सोचाइ हो क्या, उहाँहरूको त सोचाइ कमजोरी हो, अरू केही पनि होइन। सोचाइ कमजोरीले गर्दाखेरि चाहिँ त्यो भयो। त्यस्तो गर्नु चाहिँ एकदम गलत हो, त्यो चाहिँ 100%
यो श्रमदान अभियानले देश बन्ने सम्भावना कति देख्नुहुन्छ?
बन्छ, अवश्य एकदमै बन्छ। किन भन्दाखेरि अब अहिले साँच्चै भन्नु हो भने काठमाडौँमै पनि एकछिनको लागि हाम्रो उहाँलाई चाहिँ ल तपाईँले यो कुनै पनि एउटा एरिया छुट्याएर नि यो मान्छे ल तपाईँलाई जिम्मा दिएँ भनेर दिने हो भने नि त्यहाँ उहाँले भनौँ न 2 महिनामै उहाँले धेरै नै परिवर्तन गर्न सक्ने उहाँको क्षमता छ क्या। त्यो चाहिँ सक्नुहुन्छ उहाँले, किन देखाएको पनि छ नि त गरेर, उहाँले बोलेको मात्रै छैन। हामीले श्रम संस्कृति पार्टीमा पनि हेरेको छौँ होइन, त्यहाँ पनि उहाँले धेरै गर्नुभएको छ। अब यहीँ पनि यहीँ पारुहाङ पनि त अब यहाँ यत्रो कति विकट रहेछ बाफ्रे, उहाँ धरानदेखि यहाँ धेरै कस्तो गाह्रो रहेछ आउनुलाई है। र त यस्तो ठाउँमा यत्रो मान्छेलाई उहाँले चाहिँ एकदम मोहित गरेर, यो त मोहितै पारे हो नि त, नभए कोही मान्छे यहाँ यत्रो खर्च गरी गरी यत्रो परिश्रम गरेर कोही आउँछ? आउँदैन नि त। यो त एउटा आस्था विश्वास उहाँप्रति, उहाँको चाहिँ उहाँलाई हामीले राम्रो नेता ठानेर न सबैजना उहाँको लागि होइन, उहाँलाई चाहिँ केही गर्न सक्यौँ, ठाउँमा पठायौँ भने हामीलाई पनि केही राम्रो हुन्छ, देशको लागि उन्नति हुन्छ, विकास हुन्छ, विदेशिनु पर्दैन, सबैले भोको बस्नु पर्दैन, सबैलाई खाना बस्नको व्यवस्था हुन्छ, रोजगारी पाइन्छ भनेर न त्यो आस्थाले आएको होला भन्छु है म चाहिँ।
भनेपछि अरू नेता र हर्क साम्पाङमा के फरक पाउनुहुन्छ?
धेरै फरक छ, त्यो चाहिँ फरक छ। किनकि हर्क साम्पाङ भनेको उहाँ चाहिँ एकदम दुःख तलको मान्छेहरूलाई दुःख कसैलाई नहोस्, सबैले खाँदाखेरि सबैले खाने, भोकै बस्दा सबैजना बस्ने, म मात्रै एक्लै खाने अरूलाई भोकै राख्ने उहाँको सिद्धान्त छैन होइन। अनि उहाँले चाहिँ अब त्यो सबैलाई समेटेर चाहिँ लाने खालको चाहिँ उहाँ खुबी छ क्या उहाँमा चाहिँ, त्यो चाहिँ ठान्छु म।
त्यो फरक छ। अरू नेता र हर्क साम्पाङ त्यो फरक छ।
त्यति फरक हो, अरू त अब त्यस्तै हो होइन।
इमान्दारी कतिको छ हर्क साम्पाङ?
इमान्दारी नै होइसिन्छ, इमान्दारी त एकदमै हो, एकदम मान्नुपर्छ। इमान्दारी नभए त उहाँलाई यति मान्छेहरूले विश्वास गर्नु थिएन होला नि त होइन। इमान्दारिता भएर नै उहाँ त्यो लेभलबाट यो लेभलसम्म आउनु भएको छ। अझ जनताले अलिकति विश्वास नगरेर मात्र हो, जनताले अलिक विश्वास गरेर पहिला नै उहाँलाई ठाउँमा पुर्याइदिएको भएदेखि आज जनताले यति राहत पाउनुहुन्थ्यो। अनि त्यो चाहिँ जनताहरूलाई चाहिँ हामी जनताहरूले चाहिँ अलिकति गल्ती चाहिँ गर्नुभएको छ भन्छु, किनकि उहाँलाई ठाउँमा पुग्ने अवसर दिनुभएको छैन होइन। अब दिनु होला उहाँलाई चाँडै नै, सबैले मिलेर उहाँलाई माथि पुर्यायौँ भने हाम्रो देशले पनि काजुली फेर्छ र जति पनि हामी छौँ नि जनताहरूलाई पनि धेरै कुराको राहत हुन्छ। यसरी अहिले जसरी हामी तडपेका छौँ नि करमा, त्यत्तिकै अब महँगी पनि बढेको बढेछ, रोजगार छैन, यो त्यो होइन। अनि उहाँ जानुभयो भने चाहिँ केही राहत हुन्छ होला भन्ने चाहिँ लागेको छ है मलाई।
अब शान्ति बस्नेतको आँखाले हेर्दाखेरि बालेन शाह र हर्क साम्पाङमा के फरक पाउनुहुन्छ?
धेरै फरक छ। बालेन शाह भनेको माथिको हाई लेभलको मान्छे होइसिन्छ, काम त उहाँले गर्नुभएको छ, नगरेको भन्दिनँ म, राम्रो हो होइन। उहाँले एकदम काम राम्रो गर्नुभएको छ, उहाँको भिजन पनि ठिक छ, ठिक छैन भन्दिनँ म, राम्रो छ। तर पनि उहाँको चाहिँ अलिकति अब उहाँ सानोदेखि नै दुःख नगरेको होला सायद, उहाँ हाई हाई माथि माथि भएर होला, उहाँले माथि माथिकोलाई राम्रो छ, तल्लोको लेभलमा चाहिँ हर्क साम्पाङ नै ठिक छ उहाँले।
ग्राउन्ड लेभलको जनतालाई हर्क साम्पाङ ठिकै छ।
एकदम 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 एकदमै हो, किनकि
भनेपछि के हर्क साम्पाङ यो देशमा चाहिँ प्रधानमन्त्री भयो भने यो देशको जनताहरू गरिब बस्नु पर्दैन?
बन्न न गरिब बसे तापनि रोजगारी पाउनुहुन्छ, पेट खाली चाहिँ हुँदैन है, नाङ्गो र भोको चाहिँ बस्नु पाउँदैन कुनै पनि जनताले।
हर्क साम्पाङ, हर्क साम्पाङ
हर्क साम्पाङ यदि देशमा उहाँको हातमा चाहिँ शासन यदि भनौँ न के भन्छ संसद, उहाँ प्रधानमन्त्री बन्नुभयो भने चाहिँ जो पनि तलको भुइँ मान्छे र कति मान्छे त भोकै छन् नि त होइन, उहाँहरूले चाहिँ भोकै बस्नु चाहिँ पर्ने अवस्था आउँदैन, पर्दैन।
प्रधानमन्त्री भोको नाङ्गै बस्नु पर्दैन।
जस्तै भए पनि उहाँहरूलाई खाने र बस्ने व्यवस्था चाहिँ रोजगारीबाटै त हो नि सबै कुरा। उहाँले रोजगार दियो भने सबैले खान पाइहाल्छ नि त होइन र, अनि त्यो चाहिँ पुरा हुन्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
म त उहाँलाई त एउटा भगवानै मान्छु, किन भन्दाखेरि भगवान् उहाँ चाहिँ सुन्नुहोस् न, उहाँलाई चाहिँ मैले चाहिँ एउटा भगवान्को कुनै अवतार हो कि जस्तो चाहिँ ठान्छु क्या उहाँलाई।
हर्क साम्पाङलाई भगवान कसरी हर्क साम्पाङ भगवान भयो त?
किनकि मान्छेले त यत्रो धेरै काम त मान्छेलाई धेरै विश्वास गर्दैनन् नि त होइन, उहाँमा कुनै शक्ति छ जस्तो लाग्छ है मेरो मनमा चाहिँ, शक्ति छ र नै उहाँले यत्रो मान्छेले कति खेद्दा यत्रो गर्दाखेरि पनि अहिलेसम्म उहाँलाई अब जे भए पनि सबैले मान्नुभएको छ, यो स्टेपसम्म आइपुग्नु भएको छ, अझै अब योभन्दा झन् राम्रो हुँदैछ। अब हाम्रो सबैको जनताहरूले नै उहाँलाई बुझेर चाहिँ उहाँलाई ठाउँमा हामीले पुर्याउन सक्यौँ भने हामी सबै जनताको र देशैको लागि पनि देशले नै मुहार फेर्नु, देशलाई चाहिँ उहाँले चाहिँ विश्वमा यो नेपाल देश भन्ने देश चाहिँ उहाँले चिनाउन सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ एकदमै।
हर्क साम्पाङले। ओहो।
किनकि उहाँमा त्यो भिजन छ कि केही नगरे पनि यस्तै
होइन, हर्क साम्पाङको भिजन छ भन्दा हर्क साम्पाङसँग भिजनै छैन, ढुङ्गा मात्रै बोक्छ भन्छन् त।
ढुङ्गा नबोकेको त कामै हुँदैन। हामी सानोदेखि बच्चादेखि हामी खेतीपाती नगरिकन त धान फल्दैन, धान फलाउनलाई त ढुङ्गा माटोमा त हिँड्नै पर्छ होइन र।
अह अह
अनि अब यो भनेको त ढुङ्गा माटो त यस्तो नि, परिस्थिति अनुसार काम गर्ने हो नि त। उहाँलाई ठाउँमा पुर्याएपछि त उहाँले त्यही अनुसार अर्को लेभलको काम हुन्छ नि त।
अह
ढुङ्गा माटो त सधैँ बोक्नु पर्दैन नि त। ढुङ्गा माटोले एकपल्ट हामीले घर बनाउँछ, हामी 50 वर्ष त आरामले बस्न सक्छौँ नि घरमा।
अह अह
एक वर्ष हामी दुःख गर्छौँ, 50 वर्ष त रिल्याक्स हामी जिन्दगी बिताउन सक्छौँ नि होइन।
अह
त्यही हो यो भिजन पनि जस्तो लाग्छ है मलाई चाहिँ।
अँ अँ भनेपछि बालेन शाहभन्दा हर्क साम्पाङमा भिजन छ देश बनाउने।
एकदम एकदम एकदमै। यस्तो मैले भने उहाँ भनेको हाई लेभलको, हाम्रो हर्क साम्पाङज्यू भनेको तल्लो लेभलको, त्यो आकाश जमिनको फरक छ नि होइन र।
अह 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 अहिले हर्क साम्पाङलाई किन?
हाम्रो नेपालमा त धेरै जसो त हामी खाना नपाएर भोक भोकै तडपेर हिँडेको मान्छे छौँ नि धेरै त।
अह
हामी नै पनि अब भोलिदेखि केही भयो भने हामीले खाने अवस्था त हुँदैन नि होइन र।
अह अह
अनि अब त्यो त अब यस्तै सबैले श्रम गरेर हामी नै खेत बाँझोमा कति बाँझो छ खेतहरू होइन।
अह अह
अब मै मेरै कुरा गर्छु, म मेरै घरमा यति यति जङ्गल छ घर वरिपरि, मै काम गर्न सक्दिनँ, अर्को मान्छे ल्याएर काम गर्न लाउँछु होइन।
अह अह
अब उहाँले त जे भए पनि बाटो देखाइछु नि त, यसरी काम गर्नुपर्छ है, आफ्नो बानी बसाउनुपर्छ, आफ्नो काम आफै गर्ने हो।
अह अह
अलिकति भए पनि केटाकेटीलाई पनि नलेज त भयो नि त, ए अलिकति काम त गर्नुपर्ने रहेछ है, नगरी त नहुने रहेछ भन्ने चाहिँ सिकिन्छ क्या यसबाट पाठ।
अह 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 अहिले हर्क साम्पाङलाई एकदम खेदो खन्छ नि मान्छेहरूले, किन खने?
त्यो चाहिँ लाग्छ मलाई। त्यो खनेर केही हुँदैन, जति खेदो खन्यो उहाँको त्यति विकास हुँदै जान्छ, प्रगति हुँदै जान्छ।
अह किन खेदो खन्छ होला जस्तो लाग्छ त?
उहाँलाई झन् आशीर्वाद हो, त्यो आशीर्वाद भन्छु म चाहिँ।
अह अह अह
जसले खेदो खन्नुहुन्छ नि आशीर्वाद लाग्छ उहाँलाई, झन् फल्दै फुल्दै जानुहुन्छ, अब राम्रो हुन्छ।
अह अह हुन्छ, हस्।
त्यसो भन्छु है मैले चाहिँ। हस्, धन्यवाद।